भूतपूर्व खेलाडी घनश्याम धामीबाट रु ६००० रुपियाँ सहयोग भएको छ। त्यसै गरी उहाँकै भाइ दीपक धामीबाट पनि रु ६००० रुपियाँ सहयोग भएको छ। त्यसै गरी यहाँका समाजसेवीलाई भनेर सञ्चालन गरेका थियौँ। उहाँको परिवारबाट हामीलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आदेश केसी दुवैजना सहायक रेफ्रीलाई पनि म खेलाडीहरू गढवा एक कलौनी निवासी राजकुमार योगीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उता उता उता।
त्यसै गरी म पुनः प्रमुख अतिथि आउँदै बेलासम्म म सहयोगीदाताहरूको नाम पुनः सरसर्ती पढ्न गइरहेको छु, जसमा हामीले यस सीमा झाँक्री स्मृति कपमा 25,000 प्रथम पुरस्कार राखेका थियौँ।
ओके।
25,000 प्रथम पुरस्कार सौजन्य गर्ने सम्पूर्ण क्रेसर उद्योग समूहहरूलाई म मेरो व्यक्तिगत तर्फ र यस शुभकामना बाल क्लबको तर्फबाट बल हस्तान्तर गर्नभन्दा पहिले सम्पूर्ण खेलाडीसँग पनि आफ्नो परिचय र खेलाडीहरूले सम्पूर्णले आफ्नो परिचय दिँदै अतिथिहरूसँग आफ्नो परिचय दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
महिनाको 50,000 स्यालेरी।
बल भनी पुर्याइदिनु होला हाम्रो यस क्लबका सदस्यहरू बल पुर्याइदिनु होला। अब हामीले फुटबल प्रतियोगितालाई सञ्चालन गर्न गइरहेका छौँ। विधिवत रूपमा उद्घाटन गरिसकेपछि हामीले फुटबल प्रतियोगितालाई सञ्चालन गर्ने क्रममा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू ग्राउन्डभित्र प्रवेश गरिसकेपछि प्रमुख रेफ्रीलाई बल हस्तान्तरण गरेर खेल सुरु हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी म यस शुभकामना बाल क्लबको फुटबल प्रतियोगितालाई सफल पार्नको लागि विभिन्न माध्यमबाट सहयोग पुर्याउने सहयोगीदाताहरूको नाम म पुनः पढ्न गइरहेको छु। त्यसै गरी जुरौनी एक गढवा एक जुरौनीका विक्रम पुरीज्यूबाट रु 20,000 सहयोग भएको छ। त्यसै गरी मर्सी सिटी फार्मेसीका प्रोपराइटर हेमन्त जीसी र विनिता शर्माबाट जर्सी सेट उपलब्ध भएको छ। त्यसै गरी घनश्याम धामी कालाकाटी निवासीबाट रु 6,000, त्यसै गरी दीपक धामी गढवा एक कालाकाटी निवासीबाट रु 5,000, त्यसै गरी our Korean क्लासका प्रोपराइटर मधु सापकोटाज्यूबाट रु 5,000, साथै सर्वाधिक गोलकर्ता र उत्कृष्ट गोलरक्षकलाई आकर्षक पुरस्कार पनि रहेको छ। त्यसै गरी राप्ती गापा एक काहबानी निवासी तुलसी गिरीज्यूबाट पनि रु 5,000 सहयोग भएको छ। त्यसै गरी सुशील जीएम गढवा एक कालाकाटेबाट रु 5,000 सहयोग भएको छ। त्यसै गरी गढवा एक कालाकाटे निवासी शिव पद्मा युवा क्लबको पूर्व अध्यक्ष शिव पिरोज्यूबाट पनि रु 5,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी कालाकाटे निवासी हर्षित राणाबाट पनि रु 2,000 सहयोग भएको छ। त्यसै गरी किरण शर्माबाट पनि बल हस्तान्तरण भइसकेको छ। अब हाम्रो लगत्तै केही समयमा हाम्रो फुटबल खेल पनि आजको फाइनल खेल गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामीले केही समयसम्म पुनः म पनि बिदा हुन चाहन्छु। अब भने नेसनल एन्थम पनि रेडी गराउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेसनल एन्थम बजेपछि मात्र गेम सञ्चालन गरिदिनुको लागि म आजको मुख्य रेफ्री विनोद विकलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अङ्कल नदेखाउनु भयो।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि।